एक्लै बस्नु पर्थ्यो त्यो सानो झुपडीमा, त्यो जमिनको भाडा तिरेर। अनि सानो बुवा आमाले बुवाले झुपडी हालिदिनु भएको थियो, त्यहाँ धेरै सङ्घर्ष गरेको थिएँ। त्यो दिन सोच्दाखेरि धेरै गाह्रो लाग्छ।
घरमा कमेन्ट नराम्रो गर्दाखेरि म एकदम रुन्थेँ क्या। म सानो सानो एकदम मेरो चाहिँ हठात हुन्थ्यो, म चाहिँ रोइहाल्ने क्या। नराम्रो कमेन्ट गर्नुहुन्थ्यो अनि चित्त दुख्थ्यो क्या। यति धेरै हामीले सङ्घर्ष गर्छ, यति धेरै मेहनत गर्छ र पनि यस्तो नराम्रो कमेन्ट किन गरिदिनुहुन्छ होला जस्तो नि एकदम टच हुन्थ्यो क्या।
हो।
तेल लाएर मसाज गर्थ्यो।
अनि के भयो के भयो हे तेल लगाउने मसाज चुप लाग्न। अनि त्यो कस्तो लाग्यो।
आया।
अनि के भएको के भएको भन्दा भन्न चाहिँ उहाँ सब भन्नुहुन्छ है।
तपाईँको साथमा म छु, कहिले त्यस्तो नराम्रो नसोच्नु होइन। सबै मान्छे एउटै हो, तर अब त्यही त हो नि, भोग्ने अब दुःख भोग्ने तरिका मात्र फरक त अनि सबै आफ्नो हुन्छ। त्यस्तो नराम्रो नसोच्नु, अब आजबाट चाहिँ कहिल्यै नरुनु भनेको त्यहाँदेखि।
भन्छन् नि एउटा गरिब परिवारमा हुर्किएको एउटा दुर्गम ठाउँको होइन आफन्त कोही ठुलो ठाली भन्छन् नि, राजनीतिक कुनै सङ्घ संस्था कुनै बिजनेसम्यान नभएपछि धेरै गाह्रो हुँदो रहेछ।
हो,
हे अपाङ्गलाई नगर्नु हेला, नगर्नु हेला, अपाङ्गले नि लैलै के गर्छन् कोही बेला, खोटाङ जिल्ला डिटेल बजार, डिटेल बजार नि लैलै सम्झनामा आउँछ हजार।
स्वागत छ मायाजी।
हस्, thank you सबैजनालाई, सेवा नमस्कार।
जस्तै यति बेला मिनाजी जुन लकडाउनको अवस्था छ, लकडाउन नरहँदा पनि एउटा अरूको सहारामा बाँच्नुपर्ने अवस्था।
होला होइन। पुरुषहरूले चाहिँ भन्न चाहन्छ जब आमा भनेको त आमा नै छुट्टै हुन्छ होइन र।
एकदम हो।
जस्तै कि हरेक कुरादेखि लिएर संस्कार, रीतिरिवाज, परम्परा, छोरी चेलीको इज्जतदेखि लिएर खाने बस्ने उठ्ने रहन सहन संस्कारदेखि लिएर हरेक कुरा हुन्छ होइन। तर उसले चाहिँ कसरी त्यो कुराहरू सिकेको होला, कसरी के गरेको होला, कसरी म्यानेजमेन्ट गरेको होला, उसलाई इत्यादिका कुराहरू सहयोग गर्नुपर्छ अपाङ्ग असहाय पीडितलाई र छोरी चेली यसरी इज्जतका तरिकाले यसरी चल्नुपर्छ भन्ने कसरी सिकायो होला, कसरी सिकेको होला, कति भोगेको होला उसले पनि यो सानो उमेरमा।
देख्दा पनि एकदमै दिदी बहिनी जस्तै एकदम खुलेर चाहिँ एकदमै त्यो
एकदम हामी त एकदम।
ऊ त कति गर्छ गर्छ ऊ त मलाई
एउटा समय
अनि त्यही हो, त्यो बर्थडे कुरा गर्दा त्यतिखेर चाहिँ अनि रोएछ। अनि मैले के भयो, मैले के गलत लेखेर अनि स्ट्याटस हेरेर पढेर रोइरहेछ। अनि बिहानै उठेर अनि मैले त्यो केकहरू लिन गइदिएको थिएँ, तर अनि त्यतिखेर बिहानै उठेर अनि रोइरहेको रहेछ बिहान उठेर। अनि के भयो घरमा, आज चाहिँ ल म आज गर्नु, आज चाहिँ घरमा मम्मीलाई फोन गरेँ, अनि छैन अरे, ल मम्मीलाई फोन गर्नु भनेर फेरि रिचार्ज छैन, रिचार्ज ल्याएर दियो। अनि घरतिर फोन गरेँ यताउति, अनि बेलुका जस्तै बर्थडे मनाएँ। अनि त्यहाँदेखि चाहिँ आजको दिनदेखि कहिल्यै तिम्रो अब तपाईँको साथमा म छु, कहिले त्यस्तो नराम्रो नसोच्नु होइन। सबै मान्छे एउटै हो, तर अब त्यही त हो नि, भोग्ने अब दुःख भोग्ने तरिका मात्र फरक त अनि सबै आफ्नो हुन्छ। त्यस्तो नराम्रो नसोच्नु, अब आजबाट चाहिँ कहिल्यै नरुनु भनेको त्यहाँदेखि त्यही पनि हँसाइ एकछिन रुन्छ अनि एकछिनमा हँसाइदिइहाल्यो अनि हाँसिहाल्छ।
जिन्दगीको जन्मेको यति धेरै यत्रो उमेर भइसक्यो, दुःख
ए फेरि भन्नुलाई
सुख सङ्घर्ष गर्दै आएको अवस्था छ र गर्दा पनि एउटा मायाजीको रुममा आएर पहिलो बर्थडे मनाउने अवसर मिल्यो उहाँलाई चाहिँ।
एकदम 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 उसलाई त के धन्यवाद दिउँ, कुनै धन्यवाद दिने शब्द नै छैन।
मलाई त
हुन्छ नि एउटै घरको दिदीबहिनी एउटा आमा जन्माएको हुन्छ नि त्यस्तै भइसकेका छौँ क्या।
धेरै पहिलादेखि चिनजान हो, अनि त्यही भएर त्यस्तो त्यस्तो
हजुर हजुर।
अनि फेरि हुन्छ नि के, फेरि भन्न चाहेँ अहिलेसम्म हुन त त्यस्तो के अब सानोमा जन्मेको ठाउँमा त त्यो धेरै अपहेलना हुन्थ्यो है,
पऱ्यो।
अहो।
त्यति बेला त्यो ठाउँमा अपाङ्ग नै थिएन। तर अहिलेसम्म हुन्छ नि साथीहरू साङ्ग पाउँछु त्यस्तो हुन्छ नि होइन, राम्रै हातखुट्टा भएको के हुन्छ नि ठिक ठिक गर्ने अर्कै के अपाङ्गप्रतिको घृणा हरेक कुराहरू सहयोग गरे पनि भावना भए पनि अलि त अर्कै हेर्ने नजर अनि त्यो गर्ने व्यवहार हुन्छ नि त्यस्तो के नाइ के पनि नाइ के यो भन्ने कस्तो कस्तो भन्छ छैन।
खास मायाजी हजुरलाई चाहिँ कसरी यो भित्री मनदेखि यसरी उहाँलाई दुःख पाइरहँदा दुःख पाइरहेको अवस्थालाई चाहिँ त्यो एउटा म रेस्क्यु गरौँ, उद्धार गरौँ भन्ने चाहिँ भावना कहाँबाट आयो? उमेर पनि भर्खरको जस्तो लाग्छ मलाई हेर्दा चाहिँ।
होइन, त्यस्तो होइन, त्यो सानैबाट मैले उहाँलाई मात्रै होइन, जस्तो धेरैजनालाई मैले उद्धार गरेको होइन।
हजुर हजुर।
अस्ति धेरैजना हुनुहुन्छ, मैले कुनै कुनै मात्रै त्यो लास्ट अलिक दुःखै पाएको लास्ट अन्तिममा भएकोलाई मात्रै मैले न्युजमा मैले पेजहरू मेरो फेसबुकबाट अपलोड गरेको हुन्छु। उहाँलाई मात्रै धेरैजनालाई गरि नै राखेको छु त्यो मान्छेको।
यसभन्दा अगाडि पनि हामीले गुल्मी जिल्लाको एउटा थामी परिवारलाई तपाईँले रेस्क्यु गरेर काठमाडौँ ल्याउनु भएको थियो, त्यो हामीले भिडियो सार्वजनिक गरिसकेका छौँ, हाम्रो दर्शकहरूले हेरिसक्नु भएको छ।
हजुर।
तर तपाईँको उमेर पनि भएको छैन, बिहेबारी गरौँ अथवा केही गरौँ भनेर घरजम गरौँ भन्ने अवस्था छ होइन? तर त्यो अवस्थालाई भुलेर तपाईँले चाहिँ जुन दुःखमा परेको सङ्घर्षमा गरिरहेको मानिसहरूलाई यसरी जुन चेलीबेटीहरू अथवा जो कोहीलाई पनि रेस्क्यु गरेर तपाईँको रुमसम्मै लिएर चाहिँ।
खाना बस्न व्यवस्था गरिरहनु छ। खास कसरी त्यो एउटा चाहिँ भित्र कहाँबाट त्यो तपाईँलाई हुन्छ नि सुरुवात चाहिँ कहाँबाट गर्न मन लागेको चाहिँ एउटा त्यो बताइदिनुहोस् न दर्शकलाई।
यस्तो हुन्छ क्या, जस्तै अब यस्तो अब अँध्यारोमा हानेको लौरो अब त्यो सही ठाउँमा लाग्छ लाग्दैन भन्छ नि, त्यो के भन्छ ऊ लाइक सही ठाउँमा लाग्छ लाग्दैन। अब उहाँको लागि पनि त्यस्तै हो। जस्तै गुल्मी जिल्लाको पनि त्यो जुन परिवार, गुल्मी जिल्लाको परिवार सुरुमा अब फर्स्टचोटि मैले भेट्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो क्या, हामीले एक महिनासम्म खाना पनि तातो पानीमा पिठो घोलेर खाएको मान्छे हो, अनि उपचार गर्न 5 रुपियाँ माग्दाखेरि पनि यो गाउँको मान्छेले हामीलाई विश्वास नगरेको भनेर सापड पनि नदिनु भएको भनेर त्यसरी आएको थियो र त्यसरी नै रुनु भएको थियो उहाँहरू।
हो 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 हो, सापट नदिएको भन्ने, नदिएको अवस्था हो। हो
अब भगवान् जान्नु नि त्यो मलाई थाहा छैन होइन कस्तो गर्नु।
हो हो
तर गुल्मीमा चाहिँ मेरो चाहिँ जम्मा दुईवटा गाउँ बनाएर चाहिँ गुल्मी चाहिँ मेरो एउटा गाउँ र मेरो दोलखा एउटा छुट्टै भइहाल्यो र त्यसमा गुल्मीमा पनि एउटा छुट्टै नयाँ ठाउँ र मेरो नयाँ घर बनाएको जस्तो लाग्छ क्या। अहिले चाहिँ धेरैचोटि ओहोरदोहोर उहाँहरूको गुल्मीको परिवार ल्याएपछि धेरैचोटि ओहोरदोहोर भइसक्यो।
हो,
एकदम मलाई चाहिँ त्यहाँको एकदम आफ्नै फ्यामिली मान्नुहुन्छ।
त्यो हजुर हजुर, त्यो हजुर
अनि हजुर म भनिरहेको छु। अनि उहाँहरूले त्यसो भनिराख्नु भएको थियो। अनि उहाँहरूले काठमाडौँमा ल्यायो, त्यतिकै भएपछि 8-9 महिना मेरो साथमा मम्मीसहित 5 जना बस्नुभयो। मिडियामा ल्यायो, मिडियामा ल्याएपछि यस्तै सहयोग गर्ने अनि देश विदेशबाट त्यही उहाँहरूको भेटेर सहयोग गर्नुभयो। अब मनदेखि सहयोग गर्नुभयो नि त उहाँहरूले, जे जे जति 5 रुपियाँ गरे पनि उहाँहरूको लागि त 5 करोड भयो, त्यही 5 लाख भयो, 10 रुपियाँ गरे पनि त्यही भयो। सो त्यतिखेर अब अहिले चाहिँ भनौँ न उहाँहरूको लागि पनि त्यतिखेर खानै खानु पाएको छैन भने बोराको बोरा चामल उहाँको घरसम्म रात पुर्याउनु भएको छ, सम्पूर्ण लिएर जानुभएको छ भनौँ न।
हो हो हो
अब अनि 1 रुपियाँ चामल छैन भने लाख लाख करोडको भेट उहाँहरूको घरमा पुगिरहेछ। मै आफैले स्वयं यहीँबाटै मिडियाहरू साथीहरू लिएरै अनि म उहाँहरूकै घरमा पुगेर त्यसरी गरिरहेको छु। अहिले उहाँ ऋणमुक्त हुनुहुन्छ। एकदम म चाहिँ एकदम खुसी छु, उहाँहरू जस्तो आँसु पुस्न पाएको छु। अहिले उहाँहरू जस्तै पनि यस्तो दुःख पाएको छ भन्नुहुन्छ। अनि उहाँहरूलाई पनि ऊ गर्यो। अब सानोतिनो थोरा आफूले जे सक्छ त्यही सहयोग गर्ने त हो नि। अब यति सक्छु त्यति सक्छु भनेर सक्दैन, आफूले जे सक्छ त्यही सहयोग गरिदिएको मात्रै हो।
हो। अहिले त रुममै लिएर तपाईँले चाहिँ अझ लकडाउनको अवस्था छ, हामी तपाईँ हामी मान्छे सर्व नर्मल मान्छे पनि एकदम त्रसित हुने अवस्था र के खाउँ आज, के खाउँ भोलि के खाउँ भन्ने अवस्था रहेको अवस्था छ। उहाँलाई त गाह्रो साह्रो छँदैछ नै, हामी जस्तो मान्छेहरूलाई पनि गाह्रो साह्रो परेको अवस्था छ।
हजुर।
यो लकडाउनले चाहिँ तपाईँले रुममै लिएर राखेको अवस्था छ, खानपानको।
चाहिँ मलाई सानैमा त्यो मैले चाहिँ मम्मी गुमाएर होला होइन, सानैमा अब मेरो चाहिँ मम्मी मुटुको क्यान्सरले बित्नु भएको होइन, मुटुको क्यान्सरले म 6 महिनाको हुँदाखेरि।
ए हजुर हजुर, कति वर्षको हुनुहुन्थ्यो हजुर उमेर चाहिँ? तपाईँ 6 महिनाको हुँदा चाहिँ हजुरको मम्मी बित्नु भएको?
हजुर, म सानै थिएँ, हजुर सानै थिएँ अरे।
हो
अनि एकदमै त्यो भएर होला अब हुन्छ नि प्रत्येक सबैको खुसी पाएको छु, सबै सारा संसार सबै मैले नपाउने पनि मैले लाइफमा सोच्दै नसोच्दै पनि मैले पाएको छु होइन। तर हुन्छ नि मान्छेको जिन्दगीमा कति कमी हुन्छ हरेक कुराको, त्यही भएर चाहिँ मेरो त्यस्तो गर्न त्यसरी भएर होला एकदम मेरो एकदमै हर सेकेन्ड सेकेन्डमा नै मम्मीलाई मिस गरेको हुन्छु क्या।
ए
अनि आज यस्तो भइदियो भए, यो यस्तो भइदियो भए, यो समय भने चाहिँ मैले जसरी आफ्नो मुटु झिकेर पनि उपचार गरेर बचाउँथ्यो होला जस्तो लाग्छ क्या। अनि उहाँहरू जस्तै देखेँ कि बिचरा उहाँहरू, मेरो मम्मी त भर्खरको उमेरमा बित्नु भएको हो नि त, सानैमा जस्तै सानो त्यो कति 20-21 वर्षमै बिहे भएर अनि सानै उमेरमै अनि हामी मेरो चाहिँ दुईवटा दादा र म जम्मा 3वटा बच्चा जन्माएर अनि सानो उमेरमा बित्नु भएको, अनि त्यो अकालमै ज्यान नजाओस् बिचरा उहाँहरू जस्तो हेर्नु न अब कति क्यान्सर पीडित भनेर आउँछ न्युज, अब यस्तो त्यस्तो प्यारालाइज भएको यस्तो अपाङ्गहरू भन्छ, बिचरा उहाँहरूलाई चाहिँ एकदम माया लागेर आउँछ क्या।
हो हजुर
त्यो सम्झिन्छु क्या मैले त्यतिखेर, त्यो नतडपियोस्, खान नपाएर नमरोस् कोही पनि होइन।
हजुर हजुर,
अब उपचार गरेर 1 रुपियाँ जस्तै उहाँको मैले न्युज हालिदिएको हुन्छु, सानो एउटा फोटो खिचेर हालेको हुन्छु। अब सहयोग गर्नु नगर्नु तपाईँहरूको मनको कुरा हो नि त।
हो हो
उहाँको त्यही फोटो हेरेर कसैले 10,000 5,000 15,000 20,000 सहयोग गर्नुहुन्छ, उहाँको लागि केही अलिकति प्लस पोइन्ट त हुन्छ नि, त्यो सानो रकमले पनि उहाँको जिन्दगीमै परिवर्तन हुन्छ नि।
हो हो हो।
हो त्यही कारण चाहिँ त्यस्तै हो मेरो चाहिँ, त्यही कारण।
जस्तै अब अहिले त काठमाडौँ हुनुहुन्छ, काठमाडौँ बसिरहनुपर्छ, आफ्नो सङ्घर्ष छँदैछ, एउटा नायिकाको रूपमा सङ्घर्ष गर्दै रहेको अवस्था पनि छ र अरू क्षेत्रमा पनि तपाईँले त्यत्तिकै हात हालिरहेको अवस्था छ। के के गर्दै हुनुहुन्छ अहिले चाहिँ खास तपाईँले चाहिँ?
अहिले तत्कालै चाहिँ मैले केही पनि त्यस्तो केही पनि खासै भन्दाखेरि नि अहिले चाहिँ त्यही हो, पार्लर ओपनिङ भएको छ। अनि मेरो नाना पनि हुनुहुन्छ होइन, पिप्ना दिएर अहिले चाहिँ यता यहाँ आउनु भएको छ मेरो रुममा।
हजुर हजुर
उता हामी चाहिँ अहिले पार्लर पनि छ मेरो, अब पार्लरहरू पनि गरिरहेको छ। अनि यस्तै हो उहाँहरू। अनि अब अस्ति भर्खर पनि त्यस्तै उहाँहरू जस्तै अपाङ्गहरूको, उहाँ चाहिँ दोलखाको मुडीको, उहाँहरू जस्तै अब खान पाएन भन्नुहुन्छ, अब खानाको लागि धेरै समस्या हुन्छ, त्यस्तै त्यो चामलहरू लगिदिने, अब आफूले जे सक्छ त्यही त चामल तेलहरू त्यस्तो लगिदिने दिने।
हजुर हजुर
अनि अघि आज पनि अघि भर्खर त्यहाँ दाईहरूले बोलाउनु भएको थियो, हामीले चाहिँ पानीपोखरी युवा क्लबले चाहिँ दिनको 400 500 600 जना 700 800 जनासम्म खानाहरू खुवाउनु भएको छ क्या, बिहान बेलुका त्यो खानाहरू खुवाउनु भएको छ।
हजुर हजुर, खुवाउनु, हजुर
म चाहिँ जानु भएको थिएन, म चाहिँ यताउति अब उहाँहरू आउनु भएको छ, उहाँहरूलाई खाना यताउति बनाउँदाखेरि बिजी हुन्थ्यो। आज चाहिँ 8-9 दिन भएको रहेछ, त्यहाँ गएर पनि अघि खानाहरू बाँडिदियो, खानाहरू दिएर आयो त्यहाँ।
हजुर
अनि अब आश्रममा अब हामी चाहिँ अब सानै अलि सानै कलिलै उमेरमा भनौँ न, सानै उमेरमा 14-15 जनाको गार्जेन आमा हुनुभएको छ, त्यही नै गर्व। मलाई चाहिँ एकदमै खुसी लाग्छ। 14जना हाम्रो चाहिँ स्नेह आश्रम, कतिले कतिले सुन्नुभएको होला, स्नेह आश्रममा चाहिँ हाम्रो 14जना बालबालिकाहरू हुनुहुन्छ।
ए, कुन ठाउँ, लोकेसन नै बताइदिनुहोस् न।
उहाँ स्नेह आश्रम चाहिँ मूलपानी छ, यता बौद्ध मूलपानीमा। अनि हाम्रो चाहिँ 14जना बालबालिकाहरू हुनुहुन्छ त्यहाँ।
हजुर
मम्मी बितेको 6 दिन कि 9 दिनदेखिको बच्चा लिएर आएको र त्यहाँ चाहिँ आश्रममा चाहिँ गएर चाहिँ हाम्रो चाहिँ अहिले तपाईँहरूले चिन्नुभएको एकदम इको सुलेमान शङ्कर, उहाँसँग चाहिँ अहिले सहकार्य गरेर हामीले त्यो काम गरिरहेको छ।
हजुर।
14जना बालबालिका चाहिँ पढाउने बढाउने खाने पिउने सबै गरिरहेको छ अहिले चाहिँ।
त्यति महान काम तपाईँले चाहिँ यहाँ घरमा रूपमा लिएर चेलीबेटी राख्दै हुनुहुन्छ, दुःखमा परेका, जो दुःखमा परेको छ उहाँलाई मलमपट्टि रुममै लिएर तपाईँले राख्दै हुनुहुन्छ र 14 जना जुन बालबालिकाहरू जो दुःखमा परेका बालबालिकालाई रेस्क्यु गरेर एउटा संस्था खोलेर।
हुन्छ, त्यही त दिने हो नि। मैले गर्न सक्ने भनेको यस्तै त हो नि। मैले योभन्दा मैले भने नि उहाँहरूलाई मैले लाख करोड दिन सक्दिनँ, अब उहाँ अरूलाई नि लाख करोड दिन सक्दिनँ, उहाँहरूले ल्याइदिने यसरी जस्तै खाना उहाँहरूले आज मैले जस्तै मैले एक दुई छाक खाना खुवाएर त उहाँहरूलाई केही नै हुँदैन, गर्ने त उहाँहरू आफैले हो, सोच्नुहुन्छ, आफैले गर्नुहुन्छ, आफैले एक्लो जिन्दगी आफैले गरि नै राख्नु भएको छ।
अँ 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 अँ
तर हुन्छ नि मान्छेको मनैदेखि गरेको मनदेखि गरेको निर्णय कहिले पनि गलत हुँदैन। त्यति गर्दाखेरि उनीहरूलाई खुसी हुन्छ, त्यही नै हो त उहाँहरूको मुहारमा खुसी र
अनि के अरे म कति दिन भयो अरे, 10 दिन भयो। अनि 10 दिनको अन्तरालमा होइन उसको चाहिँ उहाँको चाहिँ होइन अचम्म छ कि अब ऊ दिनभरि होइन बिहानैदेखि कहाँ कहाँ के के गर्छ, कता कता जान्छ है, मरिमेटी हरेक कुराहरू हुन्छ नि।
के छ नि
अनि रातभरि कति अब त्यो अब एउटै अपाङ्गतालाई अथवा म त अझ अलिअलि यसरी उ त बाथरुमहरू होइन आफै यताउता गर्नु सक्छु नि।
अँ
अब त्यो चारजनाको एउटै अपाङ्गतालाई अथवा सँगै भयो भने मान्छेको 2-4 दिन 5-6 दिन राम्रै मान्छे बिरामी भयो भने खाना पानी दिने त्यो हरेक कुराहरू गर्नु कति गाह्रो हुन्छ नि है, हामी सबैले भोगेको कुरा पनि। अनि उसले चाहिँ के दिनभरि यहाँ त्यहाँ हरेक कुराहरू गर्छ, त्यो एउटै घरको चारजनालाई कस्तो के गरेको होला होइन। त्यो हुन्छ नि अब हिँड्नै नसक्ने, अब घसिटेर हिँड्ने हरेक कुरा गाडीमा बोकेर हाल होइन, उठाएर फेरि ल्याऊ माथि कति तलामा फेरि लैजाऊ, पहिलाको पनि कति तलामा थियो माथि हरेक कुरा। अनि राति शरीर दुख्दो रहेछ क्या, अनि कति अय अय गर्छ कि। अनि हिजो नि अस्ति नै है अनि के भयो के भने हे तेल लगाउने मसाज चुप लाग्न।
तेल लाएर मसाज गर्थ्यो।
अनि त्यो कस्तो लाग्यो नि।
आया
अनि के भएको के भएको भन्दा भन्न चाहिँ उहाँ सब भन्नुहुन्छ है। अनि सबै कुरा पनि सब दिनुहुन्छ। अनि के भयो के भन्दा अनि यहाँ ढाड्दिँदा नि अनि केही भएको छैन भन्नु, अनि झुट बोल्ने मसँग अनि भन्नु खुर्कन भनेको। अनि यहाँनिर कस्तो कम्मरमा पछाडि त्यो खै त्यो चारजनालाई ल्याएको बेला बोकेर भएको कि अथवा चट्केको हो कि त्यो हड्डी के खुटी लट्क्यो कि अथवा नसा के भयो।
ए हो,
अनि यत्रो के त्यो निलो यत्रो गिठो भएको। अनि के गर्दाखेरि भएको, अनि किन झुट बोल्यो भन्दाखेरि त अनि अरू केही होइन। अनि त्यो चारजनालाई होइन यताउता नुहाइदिन
यस्तो हुनसक्छ।
उहाँहरू अपाङ्गलाई चाहिँ त्यही माथि उचाल्दाखेरि उहाँहरू चाहिँ एकदम ह्याप्पी
पऱ्यो अब।
अँ
हुनुहुन्थ्यो नि त। त्यो यस्तोमा चाहिँ त्यो झस्को जस्तो यस्तो ऊ परिरहेको थियो कि, अनि त्यहाँदेखि त्यस्तो ढाडमा अलिकति प्रब्लम भएको छ।
अनि अहिलेसम्म हेर्नु त हस्पिटल मेडिकल केही गरेकै छैन।
यस्तो पनि होला, यस्तो होला जस्तै अब आखिर तपाईँ दुःखमा पीडामै हुनुहुन्छ, त्यो पीडामाथि मेरो किन देखाउने भनेर उहाँले आफूले देखाउन नसकेको होला उहाँले पनि।
यस्तो मैले कहिले पनि अहिलेसम्म आइसक्यो होइन, कुनै कुनै कुराहरू प्रायः सबै कुरा मैले सोसियल मिडियामै अब सबै कुरा दर्शकलाई थाहा छ, प्रायः सबै कुरा अब मेरो फ्यामिलीदेखि लिएर मेरो साथीभाइ सबैलाई प्रायः सबै कुरा मेरो डिटेलमा थाहा छ।
हो
कस्तो हुन्छ भने उता त्यस्तो छ, अब मलाई दुखेको छ मऱ्यो भने उहाँलाई झन् प्रेसर हुन्छ, किनकि त्यो त्यतिखेर पनि एकदम मरेर उहाँहरूले बचाएको।
हो हो, मैले भनिसकेँ त्यही त। हो
म आफू त्यतिखेर बिमारी, मेरो सुटिङ पनि त्यतिखेर बाहिर हिँड्नुपर्ने प्रोग्रामहरूमा त्यतिखेर लिएर आउँदाखेरि गुल्मीको त्यो परिवार लिएर आउँदाखेरि नि बिहान जस्तै बिहान 4 बजे गाडी लिन आइपुग्थ्यो क्या सुटको लागि, गाडी लिन आइपुग्थ्यो रुममा।
हो हो
बिहान उठेर 3 बजे उठेर खाना, बिहानको खाना र खाजा रेडी गरेर 4 बजे चाहिँ रेडी भएर सुटमा लागिजानु पर्थ्यो। नाइट सुट हुँदाखेरि 10-11 बज्दा क्या रुममा आइपुग्थ्यो। फेरि खाना एक त्यतिखेर म आधी घन्टा 1 घन्टा मात्र रेस्ट गर्थ्यो होला क्या, उहाँहरू पनि छक्क पर्नुहुन्थ्यो क्या बिचरा, उहाँहरू पनि त्यसरी नै हुन्छ। त्यतिखेर कति गाह्रो हुन्थ्यो, बिमारी हुन्थ्यो, त्यतिखेर बिमारी भएको 4 दिनसम्म त बेडबाट कतै चुइ गर्नु छैन। उहाँहरू त्यही अपाङ्गहरूलाई खाना बनाउने खुवाउने अनि बेडमै सुत्ने, मैले भाँडासम्म माझ्नु सक्दैन थियो त्यतिखेर, त्यस्तो गाह्रो भएको। अब त्यो चाहिँ मलाई यस्तो दुःख भएको छ, मलाई यस्तो गाह्रो भएको छ भने त्यो त देखाउनु मिल्दैन, आफ्नो दुःख भनेको मनभित्र हुन्छ।
हो, मिलेन।
अनि के भन्नुहुन्छ
जस्तै मैले एउटा कुरा काटेँ हजुरको चाहिँ, अब यत्रो यति धेरै दुःख सुखमा परेकालाई तपाईँले सहयोग गर्दै हुनुहुन्छ र सँगै त्यो एउटा कलाकारिता क्षेत्रलाई फेरि अगाडि बढाइरहेको अवस्था छ, गरिरहेको छ, के गर्नु भएको छ, के गर्दै हुनुहुन्छ कलाकारिता क्षेत्रमा चाहिँ थोरै बताइदिनुहोस् न दर्शकको लागि चाहिँ।
उता पार्लर।
कलाकारितामा चाहिँ अहिले कलाकारमा चाहिँ अहिले अस्ति अहिले झन् एक वर्ष जति भयो चाहिँ अलिकति ग्यापमै छु। राम्रो राम्रो अब प्रोग्रामहरूमा राम्रो ठुल्ठुलो ब्यानरहरू
मान्छे पनि राम्री हुनुहुन्छ, चटक्क हुनुहुन्छ एकदम।
हस्, thank you. त्यो हजुरको हेर्ने नजर राम्रो हो। त्यही हो, मैले त्यही अहिले चाहिँ एक वर्ष जति भयो उहाँहरूलाई जब अहिले चाहिँ एक वर्ष जति भयो अलि मैले छानेर ब्यानरमा काम गरिरहेको छु।
हजुर,
अनि अहिले अब अस्ति 10 गतेदेखि चाहिँ मेरो मुभी रिलिज हुने भनेर सबै फाइनल हुनु थियो। 11 गतेदेखि त लकडाउन भइहाल्यो, छैन अहिले। अब यो लकडाउन पछाडि चाहिँ मेरो मुभीहरू पनि रिलिज भएपछि चाहिँ अलिकति राम्रो हुन्छ।
गाह्रो भयो है। मुभीको नाम पनि एकचोटि बताइदिनुहोस् न के
ए मेरो मुभीको नाम चाहिँ दुइटा हो, डाक्रे र धुम्ली। धुम्ली चाहिँ अस्तिबाट रिलिज हुने सबै फाइनल भइसकेको थियो। त्यस पछाडि त लकडाउन भइहाल्यो। अब त खोइ के गर्नुहुन्छ हाम्रो टिमहरूले, टिम मेम्बरले के गर्नुहुन्छ होला, यो लकडाउन पछाडि गर्नुहुन्छ होला सायद।
प्रक्रियामा। हजुर हजुर
यो यस्तो टाढाटाढाको प्रोग्रामहरूको त्यतिखेर प्रोग्रामहरूको लागि एकदमै स्टेज प्रोग्राम चाहिँ मेरो धेरै राम्रो हो होइन, धेरै राम्रो हुन्थ्यो।
हजुर,
र स्टेज प्रोग्रामबाट कतिवटा ठाउँबाट आएको थियो, सबै क्यान्सलै गरेको थियो। तर त्यस्तो क्यान्सल गरेर उहाँहरूको लागि गरेँ, उहाँहरूको लागि अहिले चाहिँ एकदमै राम्रो भएको छ। सायद गुल्मीको परिवारमा तपाईँहरूले सहयोग गर्नुभएको जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो सम्पूर्णले अब उहाँहरूले मनदेखि सहयोग गर्नुभएको थियो। हजुरले 5 रुपियाँ भए पनि, 5,000 भए पनि, 20,000 भए पनि सहयोग गर्नुभएको थियो। अहिले चाहिँ उहाँहरूको चाहिँ एकदमै राम्रो छ क्या। म चाहिँ त्यही नै खुसी लाग्यो।
जस्तै
अहिले मैले लाइफमा अहिलेसम्म मैले सङ्घर्ष, एउटा मेरो कलाकारिता छुट्टै छ नि, प्लस त्यसमा पनि मैले गरेको सङ्घर्ष मैले अहिलेसम्म भनौँ न, अहिले उहाँहरूको त अब ल्याउने यसरी लाने ल्याउने लाने त भइरहेको छ। बाँकी मेरो यस्तो उहाँहरूले त सबैभन्दा मैले जिन्दगीमा अहिलेसम्म मैले भन्दाखेरि योभन्दा त धेरै नै छ गर्नु त।
होइन,
अहिले योभन्दा पछाडि फर्किएर हेऱ्यो भने मैले मेरो मनले नै ओहो यस्तो खुसी भनेको चाहिँ त्यो मरेर पनि बचाएर होला, त्यो बेला सङ्घर्ष गरेर होला, मलाई मनैदेखि खुसी भएको, म हृदयदेखि खुसी भएको चाहिँ गुल्मीको परिवार जुन अहिले त्यो ठाउँबाट यो ठाउँमा
एकदम
ओहो
आइपुग्दाखेरि यस्तो हुनुभएको छ। सो त्यही नै एकदमै ह्याप्पी छु म चाहिँ।
चारजना
र उहाँहरू पनि धेरै नै खुसी हुनुहुन्छ। दाईहरूले, मेरो दाईहरू उहाँको फ्यामिलीबाट सबैले फोन गर्नुहुन्छ, के सिधै भन्नुहुन्छ क्या, के छ मेरो भगवान्को खबर यसरी भन्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ नबिर्सिनु आउनु ल भनेर भन्नुहुन्छ। यसरी नै कस्तो राम्रो सम्मानको साथ बोल्नुहुन्छ। त्यही नै मलाई एकदम खुसी लाग्छ अहिले चाहिँ मेरो लाइफमा सबैभन्दा सायद त्यो चाहिँ कहिले पनि भुल्दैन कि मैले लाइफमा सबैभन्दा
हजुर,
एकदम
सबैभन्दा खुसीको पल चाहिँ त्यही होला।
एकदमै मनदेखि खुसी आफू। हजुर एकदम म मरेर जुन उहाँहरूलाई बचाएँ र त्यतिखेर अहिले पनि उहाँहरूलाई अझै पनि छ, अझै पनि सहयोग गरिराख्नु भएको छ, सहयोग आइरहेको छ। अब यो लकडाउन खुल्ने साथ म गुल्मी पुग्नु छ एकचोटि।
हजुर हजुर,
लाइफमा मलाई एकदमै मेरो कहिले पनि भुल्न नसक्ने पल चाहिँ त्यही नै हो क्या।
जस्तै धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँलाई अहिले तपाईँले रुममा लिएर राखेको अवस्था छ, सहारा दिएको अवस्था छ।
हजुर अनि उहाँहरूको लागि त केही नै गर्नु पाएको छुइनँ होला सायद जस्तो लाग्छ।
तपाईँले त जस्तै धेरै
गुल्मीको परिवार
नभन्नु
धेरै दर्शकले हेर्दै हुनुहुन्छ, दर्शकलाई चाहिँ के गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
होइन, मेरो चाहिँ एकदमै 10 औँला जोडेर, मेरो 10 औँला 10 हात जोडेरै म एकदम हृदयदेखि नै एकदमै भन्छु क्या, मनदेखि तपाईँहरूले मनदेखि गरेर सहयोग गर्नुहोस्।
मेरो लागि।
म भिडियो योभन्दा अगाडि पनि उहाँ कतिचोटि यसरी मिडियामा नि आइसक्नु भएको छ र कतिपय साथीहरूले सहयोग पनि गर्नुहुन्छ, कतिपय साथीहरूले म्यासेज गर्नुहुन्छ कहाँ के भनेर। उहाँ चाहिँ मिना पुन मगर, घर चाहिँ बाँकेमा हो, बाँके जिल्लामा। सो उहाँहरूलाई चाहिँ एकदमै गाह्रो, अब हामीलाई त कति गाह्रो हुन्छ, उहाँहरूलाई पनि धेरै गाह्रो भएको छ। अब मनदेखि अब तपाईँहरूको 100, 50, 1000 जति सक्नुहुन्छ, आफ्नो जे सक्नुहुन्छ यो बेलामा उहाँहरूलाई सहयोग गरिदिनुहोस्। म चाहिँ यही भन्न चाहन्छु। र त्यो प्लस अब धेरैजनालाई मैले चाहिँ गरिराखेको छु। गुल्मीको परिवारलाई पनि धेरैजनाले सहयोग गर्दै हुनुहुन्छ। सबैजनालाई म चाहिँ हृदयदेखि धन्यवाद भन्न चाहन्छु र हाम्रो स्नेह आश्रमलाई पनि सहयोग गरिदिनु होला, उहाँलाई पनि सहयोग गरिदिनु होला। म धेरै धेरै अरूभन्दा नि अपाङ्गहरू, जति पनि अपाङ्गहरू हुन्छ, अपाङ्गहरू चाहिँ मैले चाहिँ एकदम धेरै चाहिँ धेरै जस्तो हामी जस्तो भन्दाखेरि नि अपाङ्गहरूको लागि चाहिँ एक अपाङ्ग असहाय अब अनाथ बाबुआमा जस्तै मम्मी बाबाहरूबाट एकदम वञ्चित भएको बितेको सानैमा यस्तोहरूलाई चाहिँ एकदमै उहाँहरू जस्तोको चाहिँ मात्रै हो मैले हेल्प गर्ने भनेको, सक्ने भनेको उहाँहरू जस्तोको लागि मात्र, र सबैले सहयोग गरिदिनुहुन्छ भने चाहिँ
थोरै म हजुरको एउटा पारिवारिकतिर जान्छ, जस्तै घरमा परिवार हुनुहुन्छ, आमा त 6 महिनाको म जन्मेको 6 महिना पछाडि बित्नुभयो भनिराख्नुभयो।
हजुर
जस्तै घरमा परिवार बुवा आमा बुवा हुनुहुन्छ होला, छोरी किन यस्तो गरिरहेको भनेर केही भन्नुहुन्न?
हजुर होइन त पहिला त्यतिखेर गुल्मीको त्यो परिवारलाई लिएर जुन त्यो उहाँको परिवारलाई ल्याउँदा थियो, मेरो दाइ आउनु भएको थियो, दाइ भाउजू।
हो
मैले प्रोग्राममा नि, मैले दुईचोटि प्रोग्राम पनि हजुर पनि आउनु भएको थियो नि, मैले दुईचोटि प्रोग्राममा पनि त्यतिखेर नि आउनु भएको थियो र दाइ दादाहरू आउनु भएको थियो।
हजुर हजुर हजुर,
अनि त्यतिखेर मैले गरेको त्यो दुःख देखेर कि मैले दोलखामा मेरो घरमा पनि पुर्याइदिएको, दोलखा मन्दिर उता चरीकोट पुरै थाहा छ दाइहरूलाई। त्यसले गर्दाखेरि तिमीले यो बेला भनेको आफ्नो लाइफको बारेमा सोच्ने हो।
हो मैले त्यही भनिरहेको तपाईँलाई।
दादाले मलाई त्यो त्यतिखेर फर्स्टमा मैले फ्यामिलीलाई नै सोधेको नि त, मेरो अगुवाहरू, मेरो एकदम ब्याकग्राउन्ड सपोर्टमा अगुवाहरू हुनुहुन्छ, अङ्कलहरूदेखि लिएर मेरो यता ठुलो मम्मी ठुलो ड्याडीहरू सबैजना हुनुहुन्छ ब्याकग्राउन्ड सपोर्ट।
हो
मैले त्यतिखेर सोधेको सुरु सुरुमा त्यो पहिलाको पलमा चाहिँ कस्तो थियो भने सानो सानो न्युजहरूमा कमेन्ट नराम्रो आउँदाखेरि म एकदम रुन्थेँ क्या। म सानो सानो कुरामा एकदम मेरो चाहिँ हठात हुने, म चाहिँ रोइहाल्ने क्या, एकदम चित्त नराम्रो कमेन्ट गर्नुहुन्थ्यो अनि चित्त दुख्थ्यो क्या।
कमेन्ट नआउँदा, नराम्रो आउँदा चाहिँ।
अनि यति धेरै हामीले सङ्घर्ष गर्छ, यति धेरै मिहिनेत गर्छ र पनि यस्तो नराम्रो कमेन्ट किन गरिदिनुहुन्छ होला जस्तो नि एकदम टच हुन्थ्यो क्या।
हो हो
जस्तै आज यसरी गऱ्यो, अब त्यहाँ कतिपयले यही काम सही हुनसक्छ, कतिपयले यही काम गलत हुनसक्छ नि त।
हो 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 हो।
लिएर आएको छु, रुममा राखेको छु खाना, अब उहाँहरूले जस्तो आफूले जस्तो त्यही खाना खुवाइदिएको छु, त्यही खुवाइदिएको छु।
मेरोमा जे पाक्छ मैले त्यही खुवाइरहेको छु।
अब यो कतिलाई सही लाग्न सक्छ, कतिलाई गलत।
हो हो
हजुरलाई सही लाग्न सक्छ, हजुरलाई मन परेको कुरा मलाई मन पर्दैन र मलाई मन परेको हरेक कुराहरू हजुरलाई मन पर्दैन नि त, त्यो जरुरी पनि छैन।
हो हो हो
सो त्यो दाइ बेलामा चाहिँ म रोइथेँ, दादालाई फोन गरेर मलाई, म त सक्दिनँ, म हारेँ।
राख्नु।
त्यतिखेर मैले बाबाहरू दाईहरूसँग सोधेँ, दाईहरू मैले अगुवाहरूसँग हारेँ।
हो
अनि सबैबाट फ्यामिलीले त सोध्नु पऱ्यो, मैले फ्यामिलीबाटै पहिला फ्यामिलीलाई सोधेन, म फर्स्टमा डान्स क्लासबाटै हिँडेको नि त।
हो
मेरो अब डान्स क्लासबाट भएपछि फ्यामिलीलाई त्यो पोइन्टमा आएर चाहिँ मैले एकचोटि यस्तो चित्त लास्टै चित्त दुख्यो क्या। मैले त्यतिखेर स्ट्याटस पनि मैले हालेको थियो कि त्यो कमेन्टहरू पढ्दा आफूलाई पनि यति नराम्रो आयो, अब त्यो फेक आइडीहरूबाट आउँछ त्यस्तो। अनि त्यतिखेर भन्नुभएको थियो, तिमीले त्यो नराम्रो भन्छ तिमी छोडिदेऊ न, तिमी नराम्रोको पक्ष त्यो नराम्रो कमेन्ट गर्छ त्यसको छोडिदेऊ, वास्तै नगर। तिमी यति सानोमा यस्तो राम्रो काम गरिरहेको छौ, यति ठाउँमा गर्छौ, तिमी त एउटा अहिले थामी समुदायको भन्दाखेरि त नेपालकै चेली भएर भोलि तिमीले चिनाउनु छ।
हो हो।
सो तिमी यतिखेर भनेको आफ्नो आफ्नो करियरको बारेमा सोध, आफ्नो फ्युचर आफ्नो लाइफको बारेमा मैले के गर्दा सही यो तिमीलाई थाहा छ, सबै कुरा तिमीले सानोदेखि थाहा छ, तिमीले यो बाटो हिँड्दा सही छ, यो बाटो हिँड्दा गलत छ, यहाँ खाल्डो छ, यहाँ छ, तिमीलाई राम्रोसँग थाहा छ, तिमी आफै गर, जे गर्छौ तिमीलाई राम्रोसँग थाहा छ, तिमी आफै गर्न सक्छौ। तिमीले यो पोइन्टमा गलतको गलत, यो त्यसले त्यस्तो भन्यो, मान्छे दुनियाँमा कोही कसैले कसैलाई राम्रो भनेको हुँदैन। मैले तिमीलाई राम्रो भने तिमीलाई अर्कोले नराम्रो भनेको हुन्छ। कोही पनि सही हुँदैन, कोही पनि कसैले कसैलाई राम्रो भनेको हुँदैन। भनेपछि अनि तिमीलाई जुन दिनदेखि तिमीलाई तिम्रो बारेमा नराम्रो कमेन्ट गर्न छोड्छ, तिमीलाई नराम्रो भन्न सक्छ, अनि त्यो बेला चाहिँ भन्नु क्या, मैले यति धेरै मिहिनेत गरेको, मैले यति धेरै काम गरेको, खोइ किन मेरो अहिले ऊ भएन भनेर त्यतिखेर भन्नु भनेर एकदम मलाई एनर्जी दिनुभयो क्या। मेरो अगुवाहरूदेखि लिएर सबैले ब्याकग्राउन्डबाट एकदम तिमीले गर्नुपर्छ, छोड, तिमीले एउटा थामी समुदायको होइन, तिमीले एउटा नेपालको चेली भएर गर्नुपर्छ।
हजुर हजुर, थप हौसला आयो त, हौसला जाग्यो तपाईँलाई चाहिँ। हो हो,
नारी
अब चाहिँ भनेर अनि अब चाहिँ झन् त्यस पछाडि मुभीहरूदेखि लिएर सबैमा एकैचोटि हाल्दाले अनि यस्तो उहाँहरू जस्तोको त मैले पहिलादेखि नै गरिराखेको थिएँ, सानै उमेरदेखि नै मैले उहाँहरू जस्तो एकदम सहयोग गर्दै आएको थिएँ, उद्धार गर्दै आएको थियो।
थप हौसला मिल्यो हजुरलाई चाहिँ।
पछि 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 अहिलेसम्म चाहिँ एकदमै मेरो फ्यामिली, मेरो अगुवाहरू एकदम मलाई सबैजनाले एकदम मेरो युकेदेखि हुनुहुन्छ, युके अमेरिका अनि सबै संसारभरि मेरो भनौँ न, मैले त मेरो फ्यामिली भने मैले फ्यामिली त पाएको छु, त्योभन्दा फ्यामिली त मैले अझ त्योभन्दा ठुलो फ्यामिली बाहिर पाएको छु।
देखिया छैन।
हो।
मलाई त्योमा नै खुसी छु भाइ।